अवश्य पनि मेन चिन्ता भनेको कुनै एउटा चाहिँ व्यक्तिको झगडा र त्यो साम्प्रदायिकसम्म पुग्नु भनेको सबभन्दा देशको लागि नै घातक कुरा हो र नोक्सानी कुरा हो। र यो विषयमा हामी अत्यन्तै गम्भीर भएर हिजो मात्रै हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिजीसँग पनि हामी छलफल गऱ्यौँ राति हिजो लगभग 2 घन्टासम्म सिंहदरबारमै, र आज लगभग 2 घन्टाभन्दा बढी नै सामान्य प्रधानमन्त्रीसँग हामी छलफल गर्दाखेरि यो विषयमा सरकारलाई गम्भीर हुनको लागि हामीले चाहिँ एउटा चाहिँ हामीले आग्रह गऱ्यौँ भने, किनभने घटना घट्दाखेरि र घटना घट्नुभन्दा अगाडि पनि सरकारको संयन्त्रहरूले चाहिँ ठोस काम चाहिँ नगरेको जस्तो पनि आम चाहिँ जनताले महसुस गरेको अवस्था छ। र यति घटना घटिसकेको बल्ल चाहिँ तपाईँको 5 दिनमा चाहिँ सरकारको तर्फबाट चाहिँ माननीय गृहमन्त्री चाहिँ हिजो पुग्नुभयो। सायद त्यो घटना घटेकै भोलिपल्ट पुगेको भए सायद त्यो घटना सुनसरीबाट चाहिँ अन्य जिल्लामा सर्ने थिएन होला। त्यस कारणले त्यो सामान्य कुरालाई पनि सरकारले चाहिँ मतलब गम्भीर नलिनु र त्यहाँ मान्छे मृत्यु भएको अवस्था छ, मान्छे घाइते भएको अवस्था छ, तर सरकारले चाहिँ सिंहदरबारमा मात्रै बसेर चाहिँ त्यसलाई चाहिँ म समाधान गर्छु भनेर सोच्नु यो चाहिँ मतलब काहीँ न काहीँ चाहिँ कमी कमजोरी चाहिँ हो र उहाँले चाहिँ यो कुराको फिल पनि गर्नुभएछ। र हामीले के भन्यो भने यदि दोषी जो भए पनि समयमा किन उसलाई कारवाही गरिँदैन? यस्ता घटना योभन्दा पहिला पनि हुन्थ्यो, तर यो मान्छे मर्ने र चाहिँ तपाईँ गोली चल्ने चाहिँ अवस्था चाहिँ यो घटना चाहिँ को अवस्था चाहिँ थिएन खास। तर जुन प्रकारले एउटा डिजेको सामान्य चाहिँ विवादले गर्दाखेरि गोलीसम्म चल्नु र गोली चल्दा पनि त्यहाँ पनि तपाईँको के भने तपाईँको त्यहाँको प्रशासन र तपाईँको के अरे प्रहरीको तर्फबाट पनि कुरा के आयो भने गोली हामीले चलाएको होइन भन्ने कुरा आयो। त्यसपछि भोलिपल्ट फेरि चाहिँ प्रधानमन्त्रीज्यूकै कार्यालयबाट चाहिँ होइन गोली चाहिँ प्रहरीले चलाएको भन्ने कुरा आयो। काहीँ न काहीँ यो घटनालाई चाहिँ मतलब मुठभेड गराउने प्रयास हो कि, काहीँ न काहीँ साम्प्रदायिक घटना घटाउने चाहिँ एउटा चाहिँ सोच हो कि, मधेसलाई चाहिँ रणभूमि बनाउने सोच हो कि भन्ने पनि एउटा चाहिँ शङ्का चाहिँ पलाएको अवस्था थियो।